विजय दशमी भनेर खुसी मनाउने तामाङ, गुरुङ, भोटे, शेर्पा भन्दा धेरै लिम्बू, राई, मगर अत्यधिक निधारमा एक माना टिका लाएर एक अँगालो जमारो काँधमा बोकेर हिँड्ने लिम्बू, राई, मगर छन् है विजय दशमी भन्दै मनाउने।
उहुँ, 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 आहा,
त्यति मात्रै कहाँ हो, तपाईँ हाम्रै मकुण्डो लगाएको, तपाईँ हाम्रै मकुण्डो ओढेको एउटा गुइठे छ, एक दुईटा गुइठे छ, त्यो एउटा के गुरुङ हो होइन, के गुरुङ हो, दुईटा गुइठे छ।
आहा, अँ, आहा, अँ, अह, जजमान गुरुङ, अह,
तपाईँ हाम्रै अनुहारको मकुण्डो लगाएको।
अह,
म के भन्छु भने त्यस्तो खालको कलङ्क व्यक्तिहरू
उहुँ,
तपाईँ हाम्रो समुदायको कोखमा 1000 वर्षसम्म पनि पैदा नहोस्।
उहुँ, ओ, उहुँ,
त्यस्तो कलङ्कित व्यक्तिहरू जो अहिले सार्वजनिक खुल्लै रूपमा तपाईँ हाम्रो अनुहारको है खुल्लै रूपमा नेपालीहरूको महान चाड दशैँ भन्दै हिँडिरहेको छ, त्यस्तो खालको कुपुत्रहरू तपाईँ हाम्रो समुदायको कोखमा 1000 वर्षसम्म पनि नजन्मोस्।
उहुँ, उहुँ, आहा, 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 ओहो, आहा,
बुझ्नुभयो नि? त्यस्तोलाई हामीले, त्यस्तो खालको वंश गद्दारहरूलाई तपाईँ हामीले जिन्दगीमा कहिले पनि क्षमा दिनु हुँदैन।
आहा, आहा, ओ, उहुँ, आहा,
हिन्दूहरूले रातो टिका लाउँछ, जनजातिहरूले सेतो टिका लाउँछ, तपाईँ हामी मूलवासीले हामी केही लाउँदैनौँ, किनकि हाम्रो चाडै होइन यो दशैँ भन्ने।
आहा, आहा,
सेतो टिका लगाओस् चाहे जमरा मात्र लगाओस्, दशैँ भन्ने तपाईँ हाम्रो चाडै होइन, मूलवासीले केही पनि लाउँदैनौँ हामी।
आहा, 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 ओहो, हो, आहा,
बुझ्नुभयो नि? कुरा यसरी बुझ्नुपर्छ के मूलवासीले पनि सेतो टिका लाउने हुँदै होइन।
अह, आहा, आहा,
मूलवासी आफूलाई भनिसकेपछि सेतो टिका पनि लाउने होइन,
आहा, टिकाको कुनै अर्थै रहेन।
टिकाको अर्थ रहेन। हाम्रो हार भएको जित, हामी पराजय भएको जित, हाम्रो पुर्खाहरू गिडिएको मारिएको जित, हामीले टिका लाउने नै होइन के।
उहुँ, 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 उहुँ,
प्रथमे मूलवासीहरूले टिका लाउने नै होइन। वातावरण त्यसरी सिर्जना गरेपछि यस्तो हुँदैन त।
ओहो,
लु लोसरमा एक महिना छुट्टी दियोस् त, तपाईँ हाम्रो उँभौली उधौलोमा एक महिना छुट्टी दियोस् त, गोजीमा एक एक गोजी बोनस दियोस् त,
ओहो, एकदम,
हामी के, हामी लोसरमा हामी एक आपसमा भेट्दैनौँ होला, हाम्रो शासक तङनामतिर हामी एक आपसमा भेट्दैनौँ होला त।
ओहो,
महिना दिन छुट्टी दिएर गोजीभरि पैसा दियो भने।
एकदम,
गणतन्त्र लोकतन्त्र भने तापनि सत्ता भनेको त बाहुनको हातमै छ होइन।
अह, हो, एकदम, उहुँ, उहुँ, उहुँ,
कम्युनिस्ट भने तापनि उसले आफ्नो धर्म कर्म होइन, कम्युनिस्टहरूले त धर्म कर्म गर्दैन, तर नेपालको कम्युनिस्टहरूले त धर्म कर्म पनि गर्छ, पुराण पनि लाउँछ, घरमै पूजा गर्छ।
उहुँ, हो, एकदम, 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 एकदम,
राज्य सत्तै उनीहरूको हातमा भएपछि त जे गर्दा पनि भयो नि।
उहुँ, त पायो नि त, खानु पो पाएन त।
अरे किन अनि राष्ट्रिय जनावर त्यसरी बेच्दा भयो, आफ्नो आमा त्यसरी बेच्दा भयो, खुट्टा बाँधेर दुध दिने, दुध दिएन भने लाता हान्यो भने डन्ठा लगाई लगाई दुध दिने,
आहा, आहा, अँ, आहा, आहा,
त्यसो गर्दाखेरि चाहिँ त्यो राष्ट्रिय जनावर भुल्ने, त्यतिखेर आफ्नो आमा भुल्ने, अनि एकलौटी काटेर खान्छु भन्दा चाहिँ राज्य सत्ताले दमन गर्ने हामीमाथि।
आ, आहा, हो, अँ, हो, हो,
आफ्नो धर्म संस्कार जोगाउनको लागि एकलौटी आँखा देख्छ, एउटा आँखा देख्छ, अर्को आँखा बन्द गर्छ भने हामी प्रतिकारमा उत्रिन रहन्छौँ।
उहुँ, अँ, उहुँ,
त्यो प्रतिकारमा उत्रिँदाखेरि भोलिको दिनमा
उहुँ, उहुँ,
खुँडा पनि हातमा हुनसक्छ, बन्दुक पनि हातमा हुनसक्छ।
उहुँ,
हिन्दूवादी ब्राह्मणहरूले सुँगुर के घरमै पालेर घरको कोठा किचनमै पकाएर खान्छ त।
ओहो, हो, अह,
हिन्दूवादीहरूले सुँगुर घरको करेसा बारीमै पालेर आफ्नो घरको चुलामै पकाएर खान्छ भने लु समावेशीको हैसियतले मिलेर बसेको समाजले हामी पनि लु गाई पुज्छौँ, गाई काटेर मारेर खाँदैनौँ, सक्छन् त तिनीहरूले।
अह, अह, आहा, आहा, अँ। दर्शकवृन्द, यतिखेर हिन्दूहरूको महान चाड विजयदशमी सुरुवात भएको छ। विजयदशमीको सरकारी कर्मचारीहरूलाई छुट्टी पनि मिलेको छ, स्टुडेन्टहरू विद्यार्थीहरूलाई पनि छुट्टी मिलिसकेको छ। यो राष्ट्रिय महान पर्व, नेपालीहरूको महान चाड विजयदशमी। यतिखेर मूलवासीहरूले, मङ्गोलहरूले यसको विरोध गर्दै आएको छ। किन विरोध गरिरहेको छ त यो दशैँको? दशैँको विरोध गर्नुपर्ने कारण के के छ त? किन गरिन्छ नेपालमा दशैँको विरोध, विजयदशमीको विरोध, हिन्दू महान पर्व राष्ट्रिय पर्वको विरोध गर्नुपर्ने कारण के छ त? आज हामीसँग धेरै चिर परिचित बिकिन लिम्बू हुनुहुन्छ दर्शकवृन्द, उहाँसँग चाहिँ केही कुराहरू जान्ने कोसिसमा छौँ, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
हजुर सेवा र नयन सर, एकदम गुड छ सर।
सन्चै हुनुहुन्छ? लामो समयपछि धेरै मेहनत गरेपछि भेट भयो हाम्रो है।
त्यस्तो त होइन, अब म अलिकति आफ्नो कार्यव्यस्तताले गर्दाखेरि तपाईँलाई समय दिन सकिनँ। जे होस् हामी सम्पर्कमा त थियौँ नि होइन, हाई हेलो चलि नै राखेको थियो, त्यो
एकदम एकदम। भेट्नु चाहिँ गाह्रो हो।
भेट्नु चाहिँ गाह्रो भएको।
यतिखेर हिन्दूहरूको महान पर्व विजयदशमी हैन, नेपालीहरूको राष्ट्रिय महान पर्व पनि राष्ट्रिय महान चाड पनि भनिन्छ, सुरु भइरहेको छ नेपालमा।
हजुर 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 हजुर
यसको चाहिँ यतिखेर पहिला सुनिन्थेन यस्तो विरोधको कुराहरू, यतिखेर धेरै विरोधहरू भइरहेको छ।
हजुर।
दशैंको विरोध किन गरिन्छ जस्तो लाग्छ हजुरलाई, थोरै बताइदिनुहोस् न।
पहिलो कुरो त तपाईँले नेपालीहरूको महान चाड भन्नुभयो, हिन्दूहरूको महान चाड पनि भन्नुभयो है। एउटा मात्रै भन्नुहोस्, हिन्दूहरूको महान चाड भनेर भन्नुहोस्, नेपालीहरूको महान चाड कदापि होइन, होइन। नेपालीहरूको
रेडियो, टेलिभिजन, पत्रपत्रिका र चाहिँ एफएमहरूतिर त त्यही नेपालीहरूको महान चाडै भनेको हुन्छ।
यस्तो हो, त्यो भनेको उनीहरूको पहुँच भएको, बुझ्नुभयो नि, उनीहरूको पहुँच भएको कारणले उनीहरूले अब जबरजस्ती फेरि पनि अहिलेको युगमा पनि हामीलाई जबरजस्ती त्यो कानमा सुनाइराखेको छ क्या, नेपालीहरूको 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 भन्दै।
अह अह अह
तर वास्तवमा त्यो नेपालीहरूको हुँदै होइन, नेपालीहरूको समग्रमा नेपालीहरूको महान चाड भएको भए त्यसरी भनिराख्नु पनि पर्दैन थियो, बुझ्नुभयो नि।
अह हो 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 हो।
त्यस कारणले नेपालीहरूको होइन, हिन्दूहरूको मात्रै केवल हो, तर नेपालीहरूको नेपालीहरूको भनेर यो कानमा गुन्जाइरहेको छ। किन भन्दाखेरि त्यो हामीलाई फेरि पनि लाद्नु नै खोजिराखेको छ क्या,
अह अह अ अ
हामीलाई लाद्नकै लागि नै।
अह
अब हामीले त वास्ता छैन, ठिकै छ, हाम्रो आउँदै गरेको पिँढीहरूले पनि रेडियो, टिभी, पत्र पत्रिकातिर नेपालीहरूको महान चाड, नेपालीहरूको महान चाड चारैतिर सुनेपछि त नेपालीहरूको महान चाडै भन्ने थेगो बस्दैन हो।
बस्छ बस्छ बस्छ।
त्यो हामीलाई लाद्न खोजेको, यो हिन्दूहरूको केवल हिन्दूहरूको मात्रै चाड हो, नेपालीहरूको कदापि होइन, बुझ्नुभयो नि।
अँ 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 अँ
र जहाँसम्म किन विरोध भइरहेछ भन्ने कुराहरू भन्दाखेरि अब दशैँमा जुन दशैँ मान्नेको, दशैँ मान्न थालेको, कसरी मान्नु थाल्यो त भन्दाखेरि धेरै पर पनि जानु पर्दैन।
एकदम। अह
त्यो हामीलाई जबरजस्ती दशैँ मान्नु लगाएको आलो काँचो घाउ हामीसँगै छ, त्यो मैले भनिराख्नु पनि पर्दैन, हामी सबैलाई थाहा भएको कुरा हो होइन।
अह अह अह
त्यस कारणले
अह
दशैँ त्यसरी मानिँदैछ, त्यो तरिकाले सुरुवात गरेको हामीलाई दशैँ मनाउनु लगाएको हो, दशैँ जबरजस्ती त्यो तरिकाले हामीलाई लादिएको हो भन्ने कुरो चाहिँ जब हामीमा चेतना आएपछि हामीले दशैँ
अह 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 त्यो कुरा भन्नाले थोरै प्रश्न पारेर जाउँ न दर्शकहरूलाई।
मतलब जुन दशैँ यसरी मनाएको हामीलाई, हाम्रो समुदायलाई, हिन्दू बाहेकका अरू समुदायलाई दशैँ यसरी मनाएको भन्नाले सबैले भनिराखेको छ त, जबरजस्ती मान्नु लगाएको, हत्या गरेको, हाम्रो यहाँ माथि धनकुटा माथि छँदैछ झुन्डाएर राखेको, अझै हरिदमा राई र ऊ राईलाई अझै पनि त्यो हामी फोटोहरू प्रशस्त देख्छौँ त, यो खुनको पन्जा यसो ढोकामा यस्तो गरेको हो।
अह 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 रिदिमा रामलेहाङ रामलेहाङ। एकदम एकदम एकदम।
त्यो तरिकाले हामी जबरजस्ती दशैँ मान्नु लगाएको भन्ने कुरोहरू छँदैछ।
अह अह
र अर्को कुरो भनेको त्यो दशैँमा चाहिँ हामीले विरोध चाहिँ गरेको होइन, दशैँ हामीले बहिष्कार मात्रै गरेको हो कि। मतलब दशैँ हामी हाम्रो समुदायले मान्नु हुँदैन, दशैँ मान्नु हुँदैन, दशैँ भनेको यस्तो यस्तो भनेर हामीलाई जानकारी गराउँदै मात्रै आएको।
अह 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 एकदम।
दशैँ त हामीले विरोध गरेको छैनौँ नि त। ए तैँले दशैँ मान्नु पाउँदैनस्, यो देशमा दशैँ कसैले मान्नु पाउँदैन भनेर त हामीले भनेको छैनौँ नि।
एकदम एकदम।
हामीले त हिन्दू धर्मावलम्बीहरूलाई दशैँको शुभकामना दिइरहेको छौँ होइन, हामीले दशैँको विरोध नै गरेको छैनौँ। केवल हामीले हिन्दू बाहेकका जति पनि हामी अरू समुदाय अरू धर्मावलम्बीहरू छौँ, हामीले दशैँ मान्नु हुँदैन भनेर बहिष्कार मात्रै गरेको हो कि होइन।
अह ह ह ह
त्यसो हुनाले अब यो दशैँ चाहिँ हामीले मान्नु हुँदैन भनेर हामीले भनिराख्दाखेरि यसलाई अब हाम्रै हिन्दूवादी साथीहरूले होइन, तिमीहरूले यसो भन्यो उसो भन्यो भन्छ कि, साथीहरूमा त्यो चेतना नै छैन कि, बहिष्कार र विरोध छुट्याउनु सक्दैन भने साथीहरूमा चेतना नै छैन कि।
तर यस्तो पनि छ नि विकिनजी, जुन अहिले धर्मनिरपेक्षताको देश नेपाल होइन, समाजवाद उन्मुख देश नेपाल, लोकतान्त्रिक गणतन्त्र देश नेपाल, सबैलाई आफ्नो धर्म संस्कार संस्कृति रीतिरिवाज मान्नु स्वतन्त्रता छ होइन, र अरूको धर्म संस्कार संस्कृतिलाई पनि त सम्मान गर्नु पर्यो नि।
हजुर हजुर, स्वतन्त्रता छ। हजुर, राज्य सत्ताको त्यही एकलौटी नियममा त हामी असन्तुष्ट छौँ, बुझ्नुभयो नि।
अह
दशैँ भनेर दशैँको पर्व दशैँमा महिनौ दिनसम्म छुट्टी दिने होइन, दशैँ भनेर खरबौँ खरबौँ बोनस बाँड्ने, झन्डै अस्ति वृद्ध भत्ता पनि रोकिदियो होइन।
अह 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 अ अ
दसैँको उनीहरूको हिन्दूहरूको चाडपर्वमा बोनस खरबौँ रुपियाँ बोनस बाँड्ने पैसा हुने, अनि वृद्ध भत्ता रोक्छु भन्ने, वृद्ध भत्ता पैसै छैन भन्ने, अनि त्यस्तो खालको तरिकाले देश चलिरहेको छ होइन।
अह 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 अ अह उहुँ, उहुँ,
तपाईँ हाम्रो चाडपर्वको बिदा माग्नको लागि हामीले यहाँ ढुङ्गा मुढा गरिरहेको छौँ, गरि नै रहेका छन् होइन।
उहुँ, उहुँ, उहुँ,
तपाईँ हाम्रो समुदायले हाम्रो चाडपर्व छुट्टी दे, बिदा दे भनेर राष्ट्रिय पर्व हाम्रो पनि घोषणा गर भनेर हाम्रो समुदायको अग्रजहरूले कति ढुङ्गा मुढा गरे, कति उ गरे, हो कि भन्नुहोस् त।
उहुँ, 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 एकदम एकदम एकदम।
अनि अब हामीले हाम्रो चाडपर्वमा पनि बोनस मगाउनको लागि ढुङ्गा मुढा होइन, अब हतियारै उठाउनुपर्छ क्या।
उहुँ।
होइन भने धर्मनिरपेक्ष देशमा जब एक धर्मलाई मात्रै त्यो तरिकाले सरकारले संरक्षण गरेर लान्छ भने अब विकल्प के त अब,
आहा आहा हो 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 हो
हो कि भन्नुहोस् त। यो त भनिरहेको संविधानमै भनेको छ, बहुधार्मिक बहुभाषिक भनेर भनिरहेको छ।
उहुँ, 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 आहा
तर राज्य सत्ताले चाहिँ केवल हिन्दू धर्मको संरक्षणको लागि मात्रै, हिन्दू धर्मको प्रचारको लागि मात्रै खरबौँ खर्चिने होइन, खरबौँ रुपियाँ बोनसहरू बाँड्ने त्यो तरिकाको कार्यहरू जुन राज्य सत्ताबाट भइरहेको छ, धर्मनिरपेक्ष भने तापनि बहुभाषिक बहुधार्मिक भने त्यो खालको कार्यहरूमा चाहिँ हाम्रो एकदमै असन्तुष्ट छ होइन।
उहुँ, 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 अ उहुँ, अ अह अह उहुँ, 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 अह अह उहुँ।
तपाईँ हाम्रो एकदम असन्तुष्ट छ।
यो दसैँलाई यति धेरै प्राथमिकता किन दियो राष्ट्रले, सरकारले?
अब यो यस्तो छ, यो दसैँलाई प्राथमिकता मुख्य राज्यले दिनुको कारण भनेकै दसैँ भनेको एउटा उनीहरूको लागि चाहिँ जुन विजय दशमी भन्छ नि, विजय कसलाई चाहिँ गर्यो त उनीहरूले होइन?
के लाग्छ हजुरलाई? उहुँ, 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 अ आहा
भारतलाई विजय गरेको होइन, इन्डियालाई विजय गरेको, चाइनालाई विजय गरेको होइन, अङ्ग्रेजलाई विजय गरेको दिन चाहिँ विजय दशमी मनाएको भए तपाईँ हाम्रो सबै मान्थ्यौँ होला, हामी खुसी साथ मान्थ्यौँ होला।
उहुँ, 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 एकदम एकदम
तर अङ्ग्रेजलाई विजय गरेको दिन पनि विजय दशमी मनाएको होइन।
होइन।
यो विजय दशमी किन मनायो, किन सरकारले यसलाई एकदम मान्यता दिइरहेको छ भने विजय उहाँहरूले कुनै कसै शत्रुलाई नभएर, छिमेकी राष्ट्रहरूलाई नभएर, अङ्ग्रेजलाई नभएर तपाईँ हामीमाथि विजय गरेको दिन, बुझ्नुभयो नि, कालो दिन, तपाईँ हामीलाई विजय गरेको दिन कालो दिन
उहुँ, उहुँ, उम्, उहुँ, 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 उहुँ,
भएको कारणले तपाईँ हाम्रो भाषा, संस्कार, धर्म, संस्कृति सबै ध्वस्त पारेर उनीहरूले विजय मनाएको दिन भएको कारणले त्यसमा एउटा अब लजिक पनि छ क्या।
उहुँ, उहुँ, अ उहुँ, अह अह
अब हामीलाई एक समुदाय, हाम्रो विभिन्न समुदायलाई तहस नहस बनाएर एक सीमित हिन्दू समाजले आफ्नो एक छत्र राज गरिरहेछ, राज गर्नको लागि होइन, गर्नको लागि भए पनि उनीहरूले दसैँलाई यसरी सरकारले विजय दशमी भन्दै एकदम मान्यता दिइरहेको छ।
उहुँ, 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 उहुँ,
तर अब हाम्रो समाजले, हाम्रो समुदायले अझै बुझेको छैनन् के
उहुँ, अह
विजय दशमी भन्दै हिँडिरहेका छन् होइन।
अह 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 एकदम एकदम।
विजय दशमी भन्दै एउटा कुरो म क्लियर गर्छु, विजय दशमी भनेर खुसी मनाउने तामाङ, गुरुङ, भोटे, शेर्पा भन्दा धेरै लिम्बू, राई, मगर अत्यधिक निधारमा एक माना टिका लाएर एक अँगालो जमारो काँधमा बोकेर हिँड्ने लिम्बू, राई, मगर छन् है विजय दशमी भन्दै मनाउने।
उहुँ, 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 आहा
त्यति मात्रै कहाँ हो, तपाईँ हाम्रै मकुण्डो लगाएको, तपाईँ हाम्रै मकुण्डो ओढेको एउटा गुइठे छ, एक दुईटा गुइठे छ, त्यो एउटा के गुरुङ हो होइन, के गुरुङ हो, दुईटा गुइठे छ, तपाईँ हाम्रै अनुहारको मकुण्डो लगाएको।
अह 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 अ अ अह जजमान गुरुङ। अह अह
म के भन्छु भने त्यस्तो खालको कलङ्क व्यक्तिहरू
उहुँ,
तपाईँ हाम्रो समुदायको कोखमा 1000 वर्षसम्म पनि पैदा नहोस्।
उहुँ, ओ उहुँ,
त्यस्तो कलङ्कित व्यक्तिहरू जो अहिले सार्वजनिक खुल्लै रूपमा तपाईँ हाम्रो अनुहारको है खुल्लै रूपमा नेपालीहरूको महान चाड दसैँ भन्दै हिँडिरहेको छ, सम्पूर्ण नेपालीहरूलाई शुभकामना भन्दै हिँडिरहेछ, दसैँ तपाईँ हाम्रै हो, दसैँ सबैको हो भनेर हिँडिरहेछ।
उहुँ, उहुँ, अ आहा उहुँ, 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 उहुँ।
त्यस्तो खालको कुपुत्रहरू त जोसुकै नाम किन काट्नु, बुझ्नुभयो होला नि होइन।
राजेन्द्र लिङ्गदेनलाई भन्नुभएको?
त्यस्तो खालको कुपुत्रहरू तपाईँ हाम्रो समुदायको कोखमा 1000 वर्षसम्म पनि नजन्मोस्, बुझ्नुभयो नि।
अह अह ओहो अह
त्यस्तोलाई हामीले, त्यस्तो खालको वंश गद्दारहरूलाई तपाईँ हामीले जिन्दगीमा कहिले पनि क्षमा दिनु हुँदैन।
अह अह ओ एकदम एकदम हो हो।
बुझ्नुभयो नि? त्यस्तो खालको व्यक्तिहरूलाई तपाईँ हामीले याद गरिराख्नुपर्छ।
अँ यो के विकिनजी नि के छ भन्दाखेरि अब हाम्रै पुर्खालाई सिद्ध्याएर दशैँ सुरु गर्नु थाल्यो यिनीहरूले गरेको भन्नुभयो।
हजुर हजुर, एकदम एकदम एकदम।
अब यो यिनीहरूको धर्म संस्कार संस्कृति ग्रन्थहरूमा चाहिँ के छ भन्दाखेरि दुर्गाले राक्षसलाई जितेको हराएको, त्यही भएर दशैँ सुरुवात गरेको भनिएको छ नि त।
यस्तो
महिषासुरलाई हराएर दुर्गाले होइन वध गरेपछि चाहिँ दशैँ सुरुवात भयो राक्षसलाई हराएर भन्ने कुरा छ धर्मग्रन्थमा त
धर्म ग्रन्थमा त त्यो छ होइन, तर चैते दशैँ त पहिला चैतमा, के अरे दशैँ त पहिला चैतमा मनाइन्थ्यो अरे नि त।
त्यो छ। अँ अँ
केही सम्मको चैत तपाईँ हामीले पनि चैतको सायद मान्दै आएको थियौँ होला। चैतको दशैँ हाम्रो पुर्खाहरूले मान्दै आएको, त्यसलाई चैते दशैँ भन्छ। त्यसलाई सायद हुनसक्छ त्यसको अर्कै के नाम थियो, त्यसलाई मान्दै आइरहेको हुनुपर्छ होइन। केही न केही त्यसमा छ होला, धार्मिकता छ होला, मुन्दुम छ होला। तपाईँ हाम्रो पुर्खाहरूले चैते दशैँ त्यसरी मान्थ्यो, त्यसको नाम के थियो होला, पछाडि हिन्दूकरण भएको होला होइन। तर त्यसलाई चाहिँ अब यही समयमा लिएर सारियो त। किन यो समयमा लिएर सारियो भन्दाखेरि यही समयमा होइन त तपाईँ हाम्रो पुर्खालाई टुक्र्याएको दिन यिनीहरूले, यही समयमा होइन त तपाईँ हाम्रो पुर्खाहरूले हामी दशैँ मान्दिनौँ, हाम्रो चाडपर्व होइन भन्दाखेरि टुक्र्याएको यही उसमा होइन त, यही समयमा होइन त होइन। बाबा उनीहरूको ग्रन्थमा पुराणमा त लेखेको छ होला नि होइन। त्यो ग्रन्थ पुराणमा लेखे तापनि सीमित उनीहरूले त्यही तरिकाले उनीहरूले मान्दा हुन्थ्यो त। तपाईँ हाम्रो पनि चाडपर्व छ त,
हो हो एकदम एकदम।
तपाईँ हाम्रो पनि आफ्नो व्यक्तिगत चाड छ, उनीहरूले पनि उनीहरूको आफ्नै त्यो व्यक्तिगत हिन्दूकरण चाड गरेर गर्दा हुन्थ्यो होइन। तर विजय दशमी नै बनाएर यही समयमा सारेर यही समयमा नेपालीहरूलाई शुभकामना भन्ने ठुला ठुला नेता, राष्ट्रपति, मन्त्रीदेखि लिएर विभिन्न मिडियादेखि लिएर पत्र पत्रिकामा विजयदशमी यही समयमा दशैँ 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 भन्दै ल्याएपछि त तपाईँ हामीलाई यो सहने कुरो हो त यो?
यो फेरि के छ भन्दाखेरि अब कतिपयले रातै टिका लगाएको छ, तर प्राय मूलवासीहरूले रातो टिका चाहिँ होइन सेतो टिका त लाउँदा केही हुँदैन भन्ने कुरा पनि छ।
यस्तो हो, हिन्दूहरूले रातो टिका लाउँछ, जनजातिहरूले सेतो टिका लाउँछ, तपाईँ हामी मूलवासीले हामी केही लाउँदैनौँ, किनकि हाम्रो चाडै होइन यो दशैँ भन्ने। सेतो टिका लगाओस् चाहे जमरा मात्र लगाओस्, दशैँ भन्ने तपाईँ हाम्रो चाडै होइन, मूलवासीले केही पनि लाउँदैनौँ हामी। बुझ्नुभयो नि? कुरा यसरी बुझ्नुपर्छ के मूलवासीले पनि सेतो टिका लाउने हुँदै होइन। मूलवासी आफूलाई भनिसकेपछि सेतो टिका पनि लाउने होइन,
टिकाको कुनै अर्थै रहेन।
टिकाको अर्थ रहेन। हाम्रो हार भएको जित, हामी पराजय भएको जित, हाम्रो पुर्खाहरू गिडिएको मारिएको जित, हामीले टिका लाउने नै होइन के। प्रथमे मूलवासीहरूले टिका लाउने नै होइन। जो दासत्व स्वीकारेको छ जनजातिहरू, उनीहरूले लाउँछन् टिका, सेतो टिका। बुझ्नुभयो नि? मूलवासीहरूले टिका लाउने नै होइन।
स्वीकारेर मैले चाहिँ मान्नै पर्ने रहेछ भनेर लगाएको।
दासत्व स्वीकारिसकेको उनीहरू अब एकदम अन्तिम चरणमा केही नभए केही पार नलागेपछि दासत्व स्वीकारिसकेपछि उनीहरूले सेतो टिका लाएर दशैँ भन्ने हिन्दूहरूको चाड मनाउँछन्। तर स्वयं तिनीहरूलाई आफ्नो चाडपर्वको, उनीहरूको केटाकेटीलाई सोध्नुहोस्, आफ्नो चाडपर्व कहिले कहिले आउँछ, आफ्नो चाडपर्व कुन कुन हो, आफ्नो रीतिरिवाज के के हो भन्ने तिनीहरूको छोराछोरीलाई थाहा छैन होइन।
हो।
भने तिनीहरू अब अन्तिम अवस्थामै पुगेको होइन त, दासत्व स्वीकारेको होइन त। त्यसो हुनाले जनजातिहरूले सेतो टिका लाउँछन्, हिन्दूहरूले रातो टिका लाउँछन्। तपाईँ हामी मूलवासीहरूले हाम्रो चाडै होइन, हामी केही पनि लाउँदैनौँ, केही पनि लाउँदैनौँ हामी वर्षामा र होइन, हामी हारेको दिन लाउने पनि होइन।
रातो सेतो लागेको अर्थ रहेन। अब यो हारेको दिन भनिरहँदाखेरि तर दसैँको कसैले चाहिँ यस्तो अभिव्यक्ति दिँदै आएको छ कि दसैँ भनेको एक आपसमा सुख दुःख साटेर बस्ने दिन हो होइन भन्ने कुरा पनि गरिएको छ।
होइन, यस्तो हो नि त, राज्य सत्ताले नै त्यो तरिकाले एउटा वातावरण सिर्जना गरिदियो के, बुझ्नुभयो नि? तपाईँ हाम्रो यो के भन्छ यसलाई, ब्रेन वास गरिदियो के होइन। सबै तपाईँ हाम्रो धर्म संस्कार मारिदिएर केवल दसैँकै मात्रै धर्म संस्कार बजाएर दसैँमै मात्रै 15 दिन छुट्टी, एक महिना छुट्टी दिएर एक आपसमा भेट्ने समय बनाइदियो के।
बनाइदियो।
त्योभन्दा तपाईँ हाम्रो चाडबाडमा छुट्टी नदिएपछि त भेट्ने कुरै भएन, भेट्ने कुरो भयो त।
भएन।
अनि भेट्ने कुरै नभएपछि दसैँमा यति लामो छुट्टी दिने, बोनस पनि झ्याप्पै गोजीभरि हालिदिने, अनि भेट्ने समय भन्ने, एक आपसमा भेट्ने समय भन्ने, एक आपसमा यो अब भेट्ने हो, यो ध्यान त्यान आफन्तहरू भेट्ने समय भन्छ। वातावरण त्यसरी सिर्जना गरेपछि यस्तो हुँदैन त। लु लोसरमा एक महिना छुट्टी दियोस् त, तपाईँ हाम्रो उँभौली उधौलामा एक महिना छुट्टी दियोस् त, गोजीमा एक एक गोजी बोनस दियोस् त।
एकदम।
हामी के, हामी लोसरमा हामी एक आपसमा भेट्दैनौँ होला?
हो।
हाम्रो शासक तङनामतिर हामी एक आपसमा भेट्दैनौँ होला त? महिना दिन छुट्टी दिएर गोजीभरि पैसा दियो भने।
एकदम।
अनि राज्य सत्ताले त्यो खालको वातावरण निर्माण गरिदिएपछि अनि सबैजना भेट्ने ह्यानत्यान गर्ने भन्ने त अब त्यो त्यही माथि अब 200 वर्षदेखि लादेको यो होइन, 200-250 वर्षदेखि लादेको यो जुन एउटा छ, त्यसलाई चाहिँ अब अहिले हामीले भन्दाखेरि नबुझेको नजानेकोहरूले बुझे भन्दाखेरि त्यही भन्छन् के एक आपसमा भेट्ने होइन, एक आपसमा अब मिठो मसिनो खाने, दुःख सुख साट्ने भन्छ के होइन।
हो। दुःख सुख साट्ने।
बुझेर बुझबुझाएको हुन् कि नबुझेको हुन् कि, तर त्यही तरिकाले तपाईँ हाम्रो पनि त त्यसरी छुट्टी दियोस् त। लु मुस्लिमहरूको एक महिना छुट्टी दियोस् त, मुस्लिम कन्ट्रीतिर एक महिना छुट्टी दिए, त्यसरी एक महिना छुट्टी दियोस् त, उनीहरूको एक महिनामा कति भेटघाट गर्छन्, एक गोजी पैसा दियोस् त, तपाईँ हाम्रो छुट्टी एक महिना छुट्टी दियोस्।
एकदम।
अनि सरकार अब राज्य सत्ताले नै त्यो तरिकाले वातावरण सिर्जना गरिदिएपछि भनिहाल्छ नि भन्ने त।
भनेपछि यो राज्य सत्ता, यो सरकार चाहिँ हिन्दू पक्ष पोषक हो।
धर्मनिरपेक्ष भने तापनि, गणतन्त्र लोकतन्त्र भने तापनि सत्ता भनेको त बाहुनको हातमै छ होइन।
एकदम।
कम्युनिस्ट भने तापनि उसले आफ्नो धर्म कर्म होइन, कम्युनिस्टहरूले त धर्म कर्म गर्दैन, तर नेपालको कम्युनिस्टहरूले त धर्म कर्म पनि गर्छ, पुराण पनि लाउँछ, घरमै पूजा गर्छ।
एकदम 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 एकदम।
राज्य सत्तै उनीहरूको हातमा भएपछि त जे गर्दा पनि भयो नि होइन। राज्य सत्तै उनीहरूको हातमा भएपछि राज्य सत्ता नै के, बुझ्नुभयो नि। अस्ति केही समय अगाडि अब जस्तै अब गाई गोरु काट्नेलाई समाउने, गाई गोरु बेच्नेलाई नसमाउने, गाई गोरु छाडा छोड्नेलाई नसमाउने, एकलौटी उनीहरूको धर्म संस्कार संस्कृति जोगाउनलाई होइन राज्य सत्ता नै उनीहरूको बाहुनहरू हिन्दूसँग सम्बन्धितसँग भएको कारणले त्यो खालको गतिविधिहरू त भइ नै हाल्छ।
एकदम। अब नेपालको राष्ट्रिय जनावर गाई गार्लम गुर्लुम खाएपछि त समाउनै पऱ्यो नि होइन?
राष्ट्रिय गाई जनावर गर्लम गुर्लम खाएपछि समाउनु त्यस्तो हो भने त ठिकै छ, खायो अरे समायो। राष्ट्रिय जनावर त बेची पनि राखेको छ नि त, बेच्नेलाई पनि समाउनु परेन।
किनबेच गर्नु त पायो नि त, खानु पो पाएन त।
अरे किन अनि राष्ट्रिय जनावर त्यसरी बेच्दा भयो, आफ्नो आमा त्यसरी बेच्दा भयो?
आहा
खुट्टा बाँधेर दुध दिने, दुध दिएन भने लाता हान्यो भने डन्ठा लगाई लगाई दुध दिने,
आहा आहा आहा
त्यसो गर्दाखेरि चाहिँ त्यो राष्ट्रिय जनावर भुल्ने, त्यतिखेर आफ्नो आमा भुल्ने, अनि एकलौटी काटेर खान्छु भन्दा चाहिँ राज्य सत्ताले दमन गर्ने हामीमाथि।
आहा हो।
त्यो मुख्य कारण भनेकै हिन्दुत्वले गाँजिएको देश हिन्दुत्वबाट मुक्त हुनको लागि अब धेरै समय त छैन है, तर अब धेरै समय छैन, यो अब करिब करिब 5-7 वर्ष होला, 5-7 वर्ष जति होला, त्यहाँदेखि यो हिन्दुत्वले गाँजेको देश नि बल्ल धर्मनिरपेक्षता लोकतन्त्र हुन्छ के।
आहा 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 आहा। भनेपछि तपाईँको भनाइअनुसार अहिले स्वतन्त्र छैन देश?
अहिले कहाँ स्वतन्त्र छ त देश?
आहा
स्वतन्त्र त देश छँदै छैन नि।
आहा। कसको चङ्गुलमा छ?
हरेक कुरामा हरेक एङ्गलमा हेर्नुहोस्, मैले भन्दै आएर छु त, हिन्दुत्वको जङ्गलमा छ नि, ब्राह्मणवादको जङ्गलमा सञ्जालमा छ क्या देश भनेको।
आहा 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 आहा
एउटा घिमिरे बाहुनले भन्थ्यो, बाहुनहरूलाई उ गर्नको लागि नै यो देशको निर्माण गरिएको भन्छ क्या होइन।
आहा आहा हो हो हो
त्यसरी ब्राह्मणहरू नै ऊ भन्जेले यो बाहुनवाद हिन्दूवादले जगल्टेको देशमा अब जस तपाईँ हामीले गरिरहेको छौँ भन्नु न होइन, सक्ने कार्यहरू गरिरहेको छौँ, यो कोसिस अझै जारी नै छ होइन।
आहा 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 हो। अब यो जुन देश यतिखेर स्वतन्त्र भएको छैन भन्नुभएको छ होइन, हरेक चिज हिन्दूको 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 पकडमा छ भनिराख्नु भएको छ।
भएको छैन, एकदम भएको छैन, भएको छ।
अब स्वतन्त्रता गराउनको लागि खै खासै त्यस्तो पहलहरू पनि त भएको छैन होइन र?
यस्तो स्वतन्त्रता गराउनको लागि पहल भएको छैन भन्नु मिल्दैन।
अह
पहल त भइरहेछ नि, विभिन्न निकायबाट विभिन्न ऊबाट अहिले पहलहरू त भइरहेछ।
अह अह अह
संविधानमा लेखे तापनि त्यो ऊ चाहिँ भएको छैन होइन, कार्यान्वयन चाहिँ भएको छैन। तर त्यो सञ्जालबाट मुक्त गराउनको लागि हुँदैछ भनौँ न, कोसिसहरू त सबै तवरबाट सबै तरिकाले, तर हाम्रै मान्छेहरूले पो हामीलाई धोका दियो त होइन।
अह अह अह
तपाईँ हाम्रो मान्छेहरूले नै हामीलाई धोका दिएपछि, घरभित्रकै उसले धोका दिएपछि त के न कस्तो के लाग्छ र, हो किन भन्नु न।
अह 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 तर हामीले चाहेको पनि धर्मनिरपेक्षता हो, लोकतन्त्र हो, गणतन्त्र हो होइन?
एकदम धर्मनिरपेक्षता लोकतन्त्रवादी नै हो।
अह अहिले पनि त त्यही भइरहेको छ, लोकतन्त्र नै हो, धर्मनिरपेक्षता नै हो।
त्यो सीमित भाषणमा मात्रै भइरहेछ, नेताहरूको भाषणमा कागजको खोस्टामा लेखेको मात्रै छ नि, त्यो व्यावहारिक रूपमा लागू भएकै छैन नि त।
अह
मैले भनिनँ व्यावहारिक रूपमा लागू नै भएको छैन।
अह अह
आज लु दसैँ भन्ने आउँदैछ नि हिन्दूहरूको चाड, दुर्गा पूजाहरू गरिरहेको छ, यहाँ प्रत्येक नगरपालिकाले प्रत्येक वडाहरूले बजेट दिइरहेका छन्।
अह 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 अह
तपाईँ हाम्रो यहाँ बुद्ध जयन्तीको यहाँ बुद्धको उयो लगाउँ त, बुद्ध जयन्ती मनाउँ त दिन्छ त वडा अध्यक्षलाई, नगरपालिकाले हामीलाई बजेट दिन्छ त?
अह अह
चासोक तङ्ना तपाईँको हाम्रो यो उँभौली उधौ मनाउँदा दिन्छ त हामीलाई?
अह अह
गर्दा गर्दा दियो भने अलिकति दिन्छ, तर दुर्गा पूजातिर हेर्नुहोस् कत्रो कत्रो बजेट दिएको छ नगरपालिकाले, वडाले।
अह
अनि
होइन, उनीहरूको संस्कार त मान्नु पाए नि।
कहाँ लागू भएको छ त? उनीहरूको संस्कार त मान्नु पायो कि हामीले विरोध गरेको छैनौँ। हामीलाई पनि के त्यसरी दिन्छ त? हाम्रो चाडपर्वमा त्यसरी दिन्छ त हामीलाई? दिँदैन नि, हो किन भन्नुहोस् त? अनि नदिएपछि गणतन्त्र, धर्मनिरपेक्ष नेताहरूले गर्ने भाषण एउटा तपाईँ हामीलाई चारो हालेको मात्रै हो होइन, त्यो एकदम लागू भएको छैन क्या, बुझ्नुभयो नि? लागू एकदमै भएको छैन। त्यो तपाईँ हामी सबैले बुझि नै राखेको छौँ र हाम्रा साथीहरूले पनि बुझ्नु त बुझेका छन्, तर नबुझेका जस्तो मात्रै गरेका हुन् है। त्यस्तो साथीहरूलाई अब हामीले लास्ट अवस्थामा भन्नुपर्दा ती साथीहरूलाई अब सकिँदैन क्या हामीले, उनीहरू नै समाप्त भएपछि मात्रै होइन, जो अब हनुमान भएर हिँडिरहेछ नि होइन, त्यस्तो साथीहरूलाई हामीले पटक्कै सकिँदैन। जब उनीहरू नै समाप्त भइसकेपछि उनीहरूको पिँढीहरू त त्यो बाटो लाग्दैन होला नि होइन। त्यसो हुनाले धर्मनिरपेक्षतालाई व्यवहारमा लागू भएको छैन। हिन्दुत्व जगाउनको लागि हिन्दुत्वको मूल खम्बा भएर लाग्ने नै तपाईँ हाम्रो मान्छेहरू नै छ।
यो खास गरेर यति धेरै हिन्दूप्रति क्रोध, हिन्दूप्रति तपाईँहरूको चाहिँ अति धेरै हिन्दूप्रति विवाद गर्नु, यसलाई बहिष्कार गर्नु, विरोध गर्नु र हिन्दूको कुनै पनि धर्मदेखि लिएर हिन्दूले नै सरकार चलाइराखेको छ, हिन्दूकै संस्कार संस्कृतिबाट चाहिँ नि संविधान लेखिएको छ, मनुस्मृति आधारित भनेर तपाईँहरूले भनिराख्नु भएको छ। यति धेरै हिन्दूलाई विरोध गर्नु कारण के छ हजुर, थोरै बताइदिनुहोस् न। हामी कार्यक्रमको अन्तिम अन्तिम पनि छौँ लगभग।
हामीले हिन्दू धर्मलाई यति धेरै विरोध चाहिँ गरेको होइन। हिन्दू धर्म, हिन्दू धर्मावलम्बीहरूलाई यसो चाहिँ गर्नु हुँदैन है भनेको के। जातीय छुवाछुत कहाँबाट आयो? हिन्दू धर्मैबाट आयो होइन। तपाईँ हाम्रो धर्म संस्कार संस्कृति कसले मार्यो? हिन्दू धर्मले मार्यो। तपाईँ हाम्रो पुर्खाहरू, तपाईँ हाम्रो राज्यहरू कसले खोस्यो? ब्राह्मणवाद हिन्दू धर्मले नै खोस्यो होइन। अहिले पनि महिनामा 5-6 वटा जातीय विभेदको घटनाहरू घटिरहेको छ। जातीय विभेदको घटना, चरम घटनाहरू घटिरहेको छ। केही दिन अगाडि, महिनामा अगाडि मात्रै, केही वर्ष अगाडि रुकुम काए 6-7 जना मरे होइन। कामी अस्ति भर्खर कामीको घर जले। यहाँ आफ्नो असली थर भन्दाखेरि रुम पाइँदैन, कोठा भाडा पाइँदैन होइन। अनि फेरि त्यो हिन्दुत्वको जुन एउटा छ, आफूलाई हिन्दूधारी भन्नेहरूले त्यो घटनाहरू पटक्कै नदेख्ने होइन, त्यस्तो खालको चरम घटनाहरू नदेख्ने हिन्दूधारीहरूले अलिकति मन्दिरको अगाडि चर्च बनाएको देख्ने, छिट्टो देख्ने, गाई गोरु काटेर खाएको छिट्टो देख्ने,
उहुँ, उहुँ, उहुँ,
मन्दिर के अरे मन्दिरमा छिर्नु पस्नु नदिएको नदेख्ने, पानी छुयो भनेर कुटे खाएको नदेख्ने, पानी छुनु नदेख्ने।
उहुँ, उहुँ, उहुँ,
हिन्दूधारीहरूले उनीहरूको धर्मभन्दा अलिकति विपरीत काम गरेको छिट्टो देख्ने।
अह,
अनि त्यसो हुनाले हामीले त्यो साथीहरूलाई प्रतिकार त गर्नु पर्यो कि परेन?
अह,
के हामी सहेरै बस्ने?
एकदम एकदम।
अझै पनि हाम्रो बाउबाजेहरूले त सह्यो, देश पनि सुम्पिदियो, हाम्रो राज्य पनि सुम्पिदियो, भाषा धर्म संस्कार सबै सुम्पिदियो, हाम्रो धर्महरू पनि सुम्पिदियो।
उहुँ, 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 उहुँ,
अब यो 21औं शताब्दीमा के हामी पनि सहेरै बस्ने, सबै सुम्पिएर बस्ने?
अह, एकदम एकदम।
प्रतिकार त गर्नु परेन? त्यसो हुनाले हामीले विरोध चाहिँ गरेको होइन सर, हामीले प्रतिकार गरेको हो, प्रतिकार गरि नै रहनेछौँ जबसम्म त्यो साथीहरूले
उहुँ, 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 उहुँ,
एउटा समावेशीको हैसियतले, समावेशीको तरिकाले त्यो साथीहरू जबसम्म फिल्डमा उत्रिँदैन, एकलौटी आफ्नो धर्म संस्कार जोगाउनको लागि एकलौटी आँखा देख्छ, एउटा आँखा देख्छ, अर्को आँखा बन्द गर्छ भने हामी प्रतिकारमा उत्रिन रहन्छौँ।
उहुँ, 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 अ, उहुँ,
त्यो प्रतिकारमा उत्रिँदाखेरि भोलिको दिनमा
उहुँ, उहुँ,
खुँडा पनि हातमा हुनसक्छ, बन्दुक पनि हातमा हुनसक्छ, होइन?
उहुँ, ह, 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 ह,
त्यसो हुनाले हामीले विरोध गरेकै छैनौँ, हामी प्रतिकारमा उत्रिरहेका छौँ।
अह,
यसो गर्नु भएन, तिमीहरूले यो देख्छौ भने त्यो पनि देख्नु पर्यो, होइन?
अह, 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 अह,
हामीले त्यसरी प्रतिकारमा ओर्लेको मात्रै हो सर।
अह। अब हामी
अब समावेशीकै कुरा गर्दाखेरि गाईकै कुरा गरौँ, होइन?
अ, हो,
गाई गोरु काटेर खायो भनेर हामीलाई हिन्दूवादीले अत्यधिक विरोध गर्छ क्या, होइन?
एकदम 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 एकदम।
उनीहरूले गाईमा आमा मानेको हामीले पनि आमा मानिदिनु पर्ने खालको उयोहरू दिन्छन्, अभिव्यक्तिहरू दिन्छन्।
उहुँ, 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 उहुँ,
राज्य सत्ताले पनि हामीलाई नै गर्छन्।
अ,
समावेशीकै कुरा गर्दाखेरि ल ठिक छ, हामी गाईलाई पूजा गर्छौँ, गाईलाई आमा मान्छौँ, गाई गोरु हामी काटेर खाँदैनौँ।
उहुँ, उहुँ, उहुँ,
तर समावेशीको हैसियतले हिन्दूवादी ब्राह्मणहरूले सुँगुर के घरमै पालेर घरको कोठा किचनमै पकाएर खान्छ त?
अह, ह, अह,
हिन्दूवादीहरूले सुँगुर घरको करेसा बारीमै पालेर आफ्नो घरको चुलामै पकाएर खान्छ भने लु समावेशीको हैसियतले मिलेर बसेको समाजले हामी पनि लु गाई पुज्छौँ, गाई काटेर मारेर खाँदैनौँ।
अह, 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 अहिले प्राय खान्छ सुँगुर त।
सक्छन् त तिनीहरूले? सक्छन्? अरे बाबा, युवा ठिटीहरूले खान्छन्, युवाहरूलाई वर्गहरूले खान्छन्।
अह, अह,
म भन्दैछु उनीहरूकै घरमै, उनीहरूकै पूजा कोठामै लगेर पकाएर पोलेर हामी जस्तै हामी पूजा कोठामै खाँदैनौँ।
अतिवाद भयो नि त यो त, अतिवाद भयो नि त।
अनि उनीहरूले चाहिँ हामीलाई जबरजस्ती गाईको चाहिँ मान्नै पर्छ भने त्यो चाहिँ अतिवाद भएन।
अह,
मैले समावेशीको हिसाबमा कुरा गरेँ क्या सर, होइन?
अह, अह,
गाई हामीलाई मान्नै पर्छ भनिरहेछ नि त, काटेर नखा भनिराखेको छ, त्यो भगवान हो भनिरहेछ।
अह, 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 अह,
समावेशीको हिसाबमा मिलेर बसेको समाजको कुरामा मैले भनेको कि ल ठिकै छ, हामी गाई मान्छौँ, गाई पूजा गर्छौँ हामी पनि ल, तर उनीहरूले पनि के सुँगुर पूजा गर्छ त?
उहुँ, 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 उहुँ,
सुँगुर कोठामै पकाएर खान्छ त?
उहुँ, उहुँ, उहुँ,
सुँगुर करेसा बारीमै पाल्छ त?
अह, उहुँ। कुनै ठुलो कुरा भएन।
कुनै ठुलो कुरो भएन।
अह, ठिक छ विकेनजी, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। दसैँ सिजन चलिरहेको छ, चाड चलिरहेको छ। यो दसैँ धुमधामको साथ मूलवासीहरूले पनि मानिरहेको छ, आदिवासी जनजातिहरूले पनि मानिरहेको छ।
हजुर,
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
मैले अघि पनि भनिसकेँ, यो दशैँ भनेको केवल सीमित हिन्दूहरूको मात्रै चाड हो, होइन?
उहुँ, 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 उहुँ,
यो चाहिँ तपाईँ हाम्रो पटक्कै चाड होइन, चाहे आदिवासी जनजाति भनौँ, चाहे मूलवासी भनौँ, पहिचानवादीहरू भनौँ, तपाईँ हामी सबै दाजुभाइ हो।
उहुँ, आहा, आहा,
यो चाड हाम्रो पटक्कै होइन।
आहा,
अगर हामीले दासत्व स्वीकारेर नै,
आहा,
होइन, दासत्व, हिन्दूवादको दासत्व स्वीकारेर नै सेतो टिका लगाएर हिँड्छौँ भने त्योभन्दा नामर्द, त्योभन्दा गिरेको, त्योभन्दा सकिएको, त्योभन्दा हारेको ठाउँ अब हाम्रो रहेन।
आहा, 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 उहुँ, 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 आहा,
त्यसो हुनाले बिल्कुल विशुद्ध मूलवासी भएर हामीले दशैँ भन्ने
उहुँ, अ, अह,
यो हिन्दूहरूको चाड
अह,
नमानौँ, होइन?
अह, अह, यसलाई टोटल्ली त्याग्नु पर्यो।
पटक्कै मान्नु हुँदैन, टोटलै हामीले त्याग्नु पर्यो, होइन?
उहुँ, उहुँ,
कसरी हुन्छ आफ्नो धर्म संस्कार संस्कृतिहरू खोज्ने, आफ्नो केटाकेटीहरूलाई खोज्नु लगाउने, बुझाउने कार्यहरू गरौँ।
उहुँ,
सकिन्छ आफ्नो धर्म संस्कार आफ्नो चाडपर्वमा पनि बोनसको व्यवस्था गरोस् सरकारले, हप्ता दिन महिना दिनको छुट्टीको व्यवस्था गरोस् सरकारले। त्यसरी नै त्यो खालको आवाजहरू उठाउँ, त्यो खालको मागहरू उठाउँ होइन। तर दासत्व स्वीकारेर नै, हारेर नै हामीले सेतो टिका भए पनि नलगाउँ। आदिवासी जनजाति होस् चाहे मूलवासी हौँ, हामी सबै एक हौँ, हामी सबै दाजुभाइ हौँ होइन। त्यसो म त्यति भन्दै मूलवासी अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा छरेर बस्नुहुने साथीहरूलाई मलाई पनि यहाँ बोल्न दिनुभएकोमा एकदम हृदयदेखि धन्यवाद व्यक्त गर्छु। देश विदेशमा हेरेर बस्नु साथी हेरेर हुने साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र आउँदै गरेको चाड हिन्दूहरूको महान चाड हिन्दू धर्मावलम्बीहरूलाई पनि शुभकामना व्यक्त गर्दै तपाईँलाई पनि धन्यवाद भन्दै म बिदा हुन्छु। हस् बारो,
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।